दर्शकबिन नमस्कार। कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पावर भ्युजको आजको श्रृङ्खलामा हामी नेपालभन्दा ठिक अर्को गोलार्धमा रहेको संयुक्त राज्य अमेरिकाको गत हाउस अफ रिप्रेजेन्टेटिभको चुनावका एकजना प्रत्याशी, नेपाली मूलका अमेरिकी नागरिक भन्नुपर्दछ। हुन त डेमोक्रेटिक पार्टीमा उहाँले उम्मेदवारी दिनुभएको थियो, पराजित हुनुभयो। यद्यपि त्यसले पहिलो नेपाली जो चाहिँ अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा उम्मेद्वार बन्यो भन्ने कुरा नै आफैमा एउटा उपलब्धि हो भनेर त्यसको त्यति बेलादेखि नै चौतर्फी चर्चा भएको थियो र त्यति बेलादेखि अहिलेसम्म पनि चर्चाका एकजना पात्र र पछिल्लो समय उहाँको चासो नेपालको राजनीतिमा र यहाँको लोकतन्त्र अथवा राजनैतिक अवस्थाका विषयमा रहँदै आएको छ। केही महिना अगाडि पनि उहाँ 2 महिनासम्म नेपाल आउनु भएको थियो र अहिले पनि करिब 2-3 महिनाको लागि नेपालमा आउनु भएको छ र त्यही मेसोमा हामीले उहाँसँग आज कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ दर्शन रौनियार। रौनियारजी, स्वागत छ यहाँलाई।
नमस्कार टीकारामजी।
अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभको चुनाव भए पछाडि त्यसमा पराजित भएपछि नेपालसँग तपाईँको चासो बढ्या हो? नेपालतिर फर्किनु भयो?
होइन, नेपालसँग चासो पहिलेदेखि थियो। नेपालसँग चासो कहिले पनि छुटेको थिएन। नेपालमा एउटा अपर्च्युनिटी नभएर म एउटा स्टुडेन्ट भएर इन्जिनियरिङको लागि अमेरिका छिरेको थिएँ र हरेक दिन नेपाल न्युज, नेपालमा के भइरहेछ, गानाहरूदेखि लिएर संस्कृति कल्चर प्रोग्रामहरू हामीले गर्दै आएका थियौँ।
अखबारहरूले लेखे अनुसार तपाईँ एउटा मिसनका लागि नेपाल आउनु भएको छ अरे, नेपाली समाज बुझ्न, नेपालको राजनीति बुझ्न, प्रशस्त काठमाडौँ उपत्यका आसपास र देश बाहिर पनि नोभेम्बरको भ्रमणमा डुल्नुभयो र राष्ट्रपतिदेखि लिएर उच्च राजनैतिक नेतृत्व, प्रधानमन्त्री सबैसँग भेट गर्नुभयो। के हो त्यो मिसन?
त्यो मिसन बेसिकली नोभेम्बरमा आएको थिएँ म लास्ट इयर, अनि 2 महिना बसेर गएँ करिब, अनि धेरै गाउँ गाउँ पनि पुगेँ। देशको स्थिति बुझ्नको लागि आएको थिएँ। मेरो यहाँ धेरै सपोर्टरहरू पनि छन्। म जब कङ्ग्रेसलाई अमेरिकामा लडेको थिएँ, यहाँ नेपालीले पनि धेरै सपोर्ट पुर्याएका थिए। त्यो सपोर्टले एउटा क्रेडिबिलिटी र भाइबिलिटी मेरो बढेको थियो धेरै। र जुन स्थिति नेपालमा गइरहेको छ नि, धेरै साथीभाइहरूले तपाईँ आउनु पर्यो, अलिकति बुझ्नु पर्यो र तपाईँको पनि त्यहाँको एउटा अमेरिकाको जुन भिजन छ अलि ल्याउनु पर्यो, अनि यहाँका पोलिटिकल पार्टीहरू लिडर्सहरूलाई कसरी चेन्ज गरेर अलिकति देश विकासतिर हामी लाग्नु पर्यो भन्ने त्यो एउटा मिसन लिएर आएको थिएँ। र त्यो मिसन भन्दा पनि मेरो चाहिँ टर्निङ पोइन्ट भयो र देशको स्थिति देखेर।
त्यति बेला तपाईँले भनेअनुसार नेपालमा विकास हुन नसक्नुका पछाडि चाहिँ विचारको द्वन्द्व भयो, चाहिने भन्दा बढी चाहिँ विचारधारालाई प्राधान्यता दियो र एक प्रकारले कम्युनिजम नेपालमा बढ्यो, जसका कारणले एक प्रकारले युटोपियन कल्पनामा अतिरञ्जित रूपमा विचारधाराको टकराव भएका कारणले लोकतन्त्र मुर्झायो, जसका कारणले आर्थिक समृद्धिको मुद्दा नै भएन भनेर त्यो उद्देश्यले आउनुभयो भनेर तपाईँलाई कोट गरेर अखबारहरूमा खबरहरू आइरहेको थिए।
कतिपय न्युजहरूले मेरो मिस लिड पनि गरेको छन्, त्यो डिरेक्ट चाहिँ त्यो ठिक होइन। तर अब जुन प्रकारले यो 20 वर्ष नेपाल गयो नि, 17,000 नेपालीहरू शहीद भए, एउटा परिवर्तनको लागि उनीहरू शहीद भए, तर चाहिँ एउटा परिवर्तन आएको छैन। हामी नेपाल अगाडि बढ्नुभन्दा झन् पछाडि परिरहेछौँ। हामी नेपाल सबैभन्दा मोस्ट करप्ट नेसन भइसकेका छौँ साउथ एसियामा, दक्षिण एसियामा। करिब 1300-1400 युवाहरू खाडीमा जाँदैछन् दैनिक रूपमा, होइन।
दैनिक रूपमा,
त्यसपछि यहाँको अहिले न प्रधानमन्त्री छन्, न तपाईँको पार्लियामेन्ट छ, न संविधान बनेको छ र न नियम कानुन छ। र जुन स्थितिमा चलिरहेछ नि देश, त्यो चाहिँ म एकदम गजब लाग्छ, किनभने एउटा भ्याकुममा हामी चलिरहेछौँ देश। र जुन एउटा आश्वासन यहाँ पोलिटिकल पार्टिज र लिडर्सहरूले दिएका थिए नेपालको लागि र नेपालीको लागि, तर त्यो चाहिँ पूर्ण हुन सकेको छैन। तर
के हो त त्यसो नेपालको मूल समस्या? तपाईँले पर यहाँ डुल्दा
मूल समस्या मैले हेर्दाखेरि भिजनरी लिडरको खाँचो छ। देशभक्ति, त्यागी, मेहनती, एउटा भिजनरी जसले चाहिँ देशलाई म एउटा नेसनल पोलिसी यो हो, यो स्ट्यान्डर्ड आज हामी यहाँ छौँ, भोलि यहाँ हुन्छौँ र पर्सि यहाँ छौँ भनेर चाहिँ देखाउने खालको नेता निक्लिएन। नेताहरू यस्ता आए कि आफ्नो पोलिटिकल पार्टी र आफ्नो व्यक्तिगतको मात्रै धेरै यहाँ उन्नति भयो, तर जनताको चाहिँ उन्नति भएको छैन। त अब के गर्ने भन्ने चाहिँ हामीले सबै नेपालीहरूले यो सोचको विचार हो र कसरी देशलाई हामी फर्काउँ, कसरी सबै नेपालीहरू एकजुट भएर लागौँ र देश विकासतिर लागौँ। We have had enough politics. राजनीति यो देशमा धेरै भयो 20 वर्षमा, जति राजनीति पहिला भएको थिएन यो 20 वर्षमा भयो। अब राजनीतिबाट मान्छेहरू धेरै नै दुःख भइसकेका छन् र धेरै उछल पुछल छन्, अहिले फ्रस्ट्रेटेड भइसकेका छन् भने अब देशलाई चाहिँ एउटा नयाँ मोडमा लानु पर्यो भनेर म एउटा यहाँको सबै अब एउटा मुभमेन्ट फर चेन्ज एउटा कार्यक्रम अभियान चलाउँदैछु, जहाँ कि युवा वर्गलाई हामीले चाहिँ न्यू जेनेरेसनलाई चाहिँ अगाडि ल्याउनु पर्यो देश विकासको लागि।
त्यो कार्यक्रमको विषयमा एकछिनमा आउला, तर कतिपय अवस्थामा राजनीतिज्ञले बोलेको शब्दमा भन्दा त चाहिने भन्दा बढी भिजन भए जस्तो लाग्दैन। त्रिभुवनको पालादेखि महेन्द्रको पालासम्म नेपाललाई स्विजरल्यान्ड बनाउने कुरा हुन्थ्यो। पुष्पकमल दाहाल आए, उनले सिङ्गापुर बनाउने भने, के अरे सर्प जस्तो घिस्रिने अर्थतन्त्रलाई भ्यागुतो जस्तो उफ्रिने भने, ऊर्ध्वगतिमा आर्थिक विकास गर्ने, दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने, 10 वर्षको अल्पकालीन, मध्यकालीन 20 वर्ष, 40 वर्षको दीर्घकालीन, 25,000 मेगावाटसम्मको जलविद्युत आयोजना भनेर धरातल एउटा, तर आकांक्षा चाहिने भन्दा बढी भिजन हो कि?
अब उहाँहरूलाई नै सोध्नु पर्यो त्यो कुरा, उहाँहरूले नै भिजनहरू ल्याएको हो, तर उहाँहरूको जनताले के हेर्नु पर्यो, कसले बोलिरहेछ, उसको ब्याकग्राउन्ड के हो, ऊ कहाँबाट आएको मान्छे हो, उसले के गरेको छ समुदायलाई र के गरेको छ जनताको लागि, त्यो बुझ्नु पर्यो। र कुरा मात्रै गरेर होइन कि कुराको आधारमा अगाडि बढाउने खालको अहिले नेता देशलाई चाहेको छ।
तपाईँको अभियान चाहिँ अब तपाईँ अमेरिकी नागरिक अहिले, तर पनि यहाँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, नेपालमा चाहिँ त्यस्तो युवालाई सचेतना गर्न कसरी त्यो जुगुप्सा जाग्यो त?
देशको स्थितिले हेरेर मलाई देशको माया जहिले पनि थियो, म आउने जाने गर्थेँ, विद्यार्थी हुँदाखेरि पनि गर्थेँ, आफू एउटा व्यवसायी हुँदाखेरि पनि गर्थेँ। तर नोभेम्बरदेखि जनवरी आउँदाखेरि चाहिँ मलाई धेरै जनताले आफै होइन हात समाटेर रोएका पनि छन् कि तपाईँ जस्तो व्यक्तिहरू आउनु पर्यो, अलिकति देशलाई गाइड गर्नु पर्यो भन्ने एउटा जुन टाइम थियो नि, त्यो चाहिँ मलाई एउटा टर्निङ पोइन्ट थियो। मलाई लाग्यो कि नेपाल आमाले मलाई बोलाउँदै हुनुहुन्छ, नेपाल आमाले सबै नेपालीलाई बोलाउँदै हुनुहुन्छ, किनभने हाम्रो देश अहिले रोइरहेको छ भने जति पनि नेपालीहरू बाहिर गएका छन् एउटा बाध्यता भएर तिनीहरूलाई चाहिँ बाटो खोल्नु पर्यो र देशभित्र आउनु पर्यो। र जसरी साउथ कोरिया बनेको छ, चिले बनेको छ साउथ अमेरिकामा, चेकोस्लोभाकिया बनेको छ, हङ्गरी बनेको छ, यो एक्सपेट्रिएटली बनाएको देशहरू हो भने त्यसको कन्ट्रीको आधारमा हामी एउटा इक्जाम्पल लिएर देश किन नबनाउने र त्यो बनाउनलाई हाम्रो एउटा राइट छ। म यहाँ जन्मेँ, त्यो मेरो राइट छ, चाहे म आज अमेरिकन सिटिजन हो चाहे नेपाली सिटिजन हो, यहाँ मेरो मूलले दिन्छ म नेपाली हुँ, नेपाली सिटिजन भनेर, र मेरो एउटा मोरल अब्लिगेसन र एउटा ड्युटी हो आफ्नो मदरल्यान्डको लागि के गर्नको लागि। सो त्यसको लागि म आएको छु र आफ्नो क्षमताले म जति सक्दो गर्छु।
कैयौँ चिनियाहरू, कैयौँ भारतीयहरू जो गैर आवासीय नागरिक थिए, उनीहरू थुप्रैले चाहिँ अब त्यो एक प्रकारको देशप्रेमले तानेर सँगसँगै ती देशहरूमा पहिचानको खडेरी भएर अपनत्वको मोह जागेर नागरिकतै त्यागेर पनि आएका छन् कैयौँ नागरिकहरू। त्यो दुस्साहस पनि देखाउनुहुन्छ, त्यो टर्निङ पोइन्टले त्यहाँसम्म पनि पुर्याउँछ तपाईँलाई?
पुरै एकदम पुर्याउँछ। एउटा नागरिक भनेको चिज तपाईँको यो बाउन्ड्रीको चिज होइन। अहिले जुन स्थितिमा हाम्रो देश गुज्रिरहेछ नि, अब हामीले चाहिँ यो अमेरिकी सिटिजन हो कि अस्ट्रेलियन सिटिजन हो कि ब्रिटिस सिटिजन हो भनेर चाहिँ हेर्नु भएन। उहाँको व्यक्तिमा के ब्याकग्राउन्ड छ, उहाँ व्यक्तिमा के गर्नु भएको छ, के क्षमता छ, त्यस्तो क्षमताको यहाँ अहिले एक्सपिरियन्सको जरुरी छ नेपालमा। र यो सिटिजनसिप भनेको यो सेकेन्डरी हो। यो अब हामीले नेपालमा बसेर आउट अफ बक्स कसरी थिङ्क गर्ने र वर्ल्ड वाइडको जति पनि विकासहरू भएका छन् त्यो टप टप मुलुकको विकसित देशहरूको टप एजेन्डाहरू पोलिसीहरू नेपालमा कसरी ल्याउने भन्ने कुरा चाहिँ हामीले अहिले सोच्न धेरै जरुरी छ र यो सोच चाहिँ जनताबाट आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
संसार यति भूमण्डलीकृत भयो, त्यहाँ अब राजनैतिक रूपमा को कुन देशको नागरिक, आर्थिक रूपमा कुन देशको उत्पादन र कहाँ वितरण भन्ने कुरादेखि लिएर सूचना प्रविधिले यस्तो गन्जागोल बनाइदिएको छ जहाँ एक अर्कामा मान्छे भौतिक रूपमा पुग्नका लागि मात्रै प्रवेशाज्ञा चाहिन्छ, नत्र भने संसार आजको भोलि बरु कर्णाली पुग्न बेर लाग्छ तर वासिङटन तुरुन्तै पुग्न सक्दछ। त्यति धेरै कम्युनिकेसन छ। तर यद्यपि उहाँको राजनैतिक अभ्यास, अनुभव र नेपाल आमाले तपाईँलाई भित्रैदेखि बोलायो जस्तो लाग्यो भन्ने ठाने पछाडि र तपाईँका हात समाएर रुनीहरूको त्यो आग्रहलाई सम्मान गर्दै प्रत्यक्ष राजनीतिमा लाग्न त फेरि यहीँको नागरिक हुनु पर्यो, अनि त्यो गर्ने सम्मको तयारी भएर आउनु भएको कि त्यो चाहिँ रोडम्याप बन्दैछ?
अब त्यो पछिको कुरा हो, तर अहिले चाहिँ अब देशलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ एउटा एजेन्डा छ।
युथहरूलाई कसरी मोबिलाइज गर्ने, युथहरूलाई कसरी एजुकेट गर्ने, जुन कि अहिले धेरै निराशा छन्। उनीहरू जहिले पनि कलेज स्कुल छोडेपछि देश छोडेरै बाहिर जाने मात्रै कुरा गर्छन्। र मेरो विचारमा यो सिटिजन कुरा भनेको सेकेन्डरी। अमेरिकामा पनि तपाईँको उदाहरणमा हेर्नुहोस्, एउटा नेपाल मुलुकको सिटिजनलाई पनि उनीहरूले एउटा अपर्च्युनिटी दियो नि, त्यहाँको संविधानले दियो नि। संविधान यस्तो बनाइएको थियो 240 वर्ष अगाडि कि हामी चाहिँ व्यक्तिको विषयमा हेरौँ, life, liberty, pursuit of happiness for all भनेर, होइन? र यस्तो व्यक्तिहरू हामीले नेपाल अमेरिकामा भित्र्याउँ ताकि उनीहरूलाई पोलिटिक्समा पनि आएर उनीहरूले केही then गर्न सक्छन् भने किन नगर्न दिने? जस्तै अहिले ओबामाले पनि, प्रेसिडेन्ट ओबामाले पनि जुन मुलुकको पनि विदेशीहरू आएका छन् हाम्रो देशमा अमेरिकामा, उनीहरू सक्षम छन्, उनीहरू एजुकेटेड छन् भने हामी सिटिजनसिप दिन तयार छौँ। तिनीहरू त्यस्तो व्यक्तिलाई हाम्रो देशमा राख्नु पर्यो ताकि उनीहरू फर्केर नजाओस् भनिराख्नु भएको छ भने हाम्रो नेपालमा किन नहुन सक्ने? एउटा सिटिजनको लिएर हामीले चाहिँ अड्किनु भएन र डुअल सिटिजन होस् कि
सिटिजनको विषयमा हामीले धेरै व्याख्या गर्यौं, तपाईँलाई बिज्यो पनि होला। अमेरिकाको सन्दर्भ अलिक फरक छ, किनभने त्यहाँ आप्रवासी भित्र्याउन बन्द गर्यो र अरूलाई आकर्षित गर्न थालेन भने सन् 2050मा अहिलेको अमेरिकी जनसङ्ख्याको आधा हुन्छ भनेर त्यो सर्वेक्षणले देखाइसकेको छ। त्यो ग्रोथ रेटका कारणले पनि भूगोल पनि ठुलो छ, सँगसँगै उब्जाउ हुने भूगोल पनि ठुलो छ, इतिहास सानो छ। आफैमा अमेरिकाको कल्चर भनेकै पनि मेल्टिङ पोट जस्तो हो, त्यहाँ आफैमा सबै बाहिरबाट गएका मान्छेहरू हुन्, रेड इन्डियन लगायतहरूलाई छोडेर, त्यसैले उनीहरूको त्यो बाध्यता पनि हो र सँगसँगै सौन्दर्य पनि हो, होइन?
हो एकदम।
अब अर्को कुरा नि, तपाईँले चाहिँ नेपालमा अमेरिकी प्रभाव घट्यो, भारतको चस्माबाट नेपाललाई हेऱ्यो भन्ने कुरा तपाईँलाई खड्किएको कुरा, अमेरिकी प्रभाव घट्या हो र?
अमेरिकी प्रभाव घटेको भन्दा पनि अमेरिकामा बस्नुभयो भने नि के देख्नुहुन्छ भने हाम्रो त्यहाँ लबिङ बढी छैन। नेपाली समुदाय ठुलो बढिरहेछ, तर हामी पोलिटिक्समा आउन सकेका छैनौँ, नआएर हाम्रो आवाज छैन, आवाज नभएर हाम्रो एउटा अर्गनाइजेसन छैन, अर्गनाइजेसन नभएर त्यहाँका जति पनि सदका छन् धेरै कमले नेपाल भन्ने पनि एउटा देश छ, नेपाली पनि एउटा समुदाय छ भन्ने चाहिँ बुझेका छैनन्। तर मेरो एउटा क्याम्पेनले त्यो बुझे उनीहरूले, होइन? भने अब अमेरिकाले चाहिँ उनीहरूको फाउन्डिङ भ्यालुज जुन डेमोक्रेसी छ, फ्रिडम छ, ह्युमन राइट्सको इस्युजहरूलाई अब त्यो डेमोक्रेटिक कन्ट्रीबाटै नै हेर्छ नि उनीहरूले। त्यसैले अब भारत हाम्रो होइन दक्षिण अब ऊ भयो होइन, छिमेकी भयो, most democratic nation in the world छ भन्नाले अब भारतको
उसको गौरव हो, म ठुलो लोकतन्त्र हो भन्छ, अभ्यास जेसुकै गरोस्।
हो, तर मोस्ट डेमोक्रेटिक नेसन भएकोले अब अभियसली अमेरिकाले त्यस्तो कन्ट्रीको थ्रु नै पोलिसी चाहन्छ। तर अब चाहिँ अब अमेरिकामा चेन्ज हुन थालेको छ। एउटा मैले रेजोल्युसन, नेपाल रेजोल्युसन ल्याएको छु,
मोस्ट डेमोक्रेटिक भएर होइन कि उसलाई विशेष गरी क्षेत्रीय ऊ केन्द्रीय प्रभुत्व हो विश्वको, साम्राज्यवादी शब्द प्रयोग अहिले उपयुक्त होला नहोला 90को दशक पछाडि, ऊ केन्द्रको प्रभुत्व हो, त्यसैले स्थानीय क्षेत्रीय प्रभुत्वमा चाहिँ त्यहीँको दृष्टिबाट हेरौँ न त भन्ने उसको रणनीति नै हो नि विश्वभरि जहाँसुकै क्षेत्रीयतालाई।
त्यसबाट पनि बुझिन्छ त्यस्तै। र फेरि हाम्रो अमेरिकन पोलिसिजहरू इन्डियाको बारे थ्रु नै आएको पनि देखिन्छ र पोलिटिक्सतिर चाहिँ धेरै देखिँदैन, इकोनोमिक डेभलपमेन्ट मात्रै छ। पहिला अमेरिकन पोलिसिज धेरै एक्टिभ थियो होइन, अहिले चाहिँ धेरै प्यासिभ भएको देखिन्छ। त्यो कुराहरू चाहिँ म त्यहाँ उठाउँदैछु।
अमेरिकाको नेपालको इन्भल्भमेन्टको विषयमा म एउटा तथ्य भनौँ। नेपालको दूतावास भनेको एसियामा भएका 48वटा देशमध्ये दोस्रो ठूलो दूतावास हो अमेरिकाले खोलेको नेपालको दूतावास। साउदी अरेबियाको सबभन्दा ठूलो र दोस्रो ठूलो भौगोलिक रूपमा पनि, खर्चको दृष्टिकोणले पनि र दूतावासभित्र काम गर्ने गैर सैनिकहरूको संख्याको दृष्टिकोणले पनि उनीहरू करिब 650को संख्यामा छन् नेपालमा, जबकि भारतमा उनीहरू 94 जनाको संख्यामा छन्। त्यसैले त्यत्रो बढी लगानी नेपालमा भइरहेछ, कसरी दृष्टि कम भन्नु कि त्यो चाहिँ चीनलाई घेर्न, तिब्बतीहरूलाई तर्साउन, उफार्नलाई ल्यायो त्यति ठुलो लगानी?
होइन, त्यस्तो त देखिँदैन। तर अब प्रेसिडेन्ट ओबामाको पोलिसिजहरू पनि चेन्ज भइरहेछ। युरोपबाट अस्ति सुन्नुभयो होइन, एसियामा धेरै फोकस भइरहेछ, अस्ट्रेलियामा अमेरिकाको ठुलो मिलिटरी बेस बन्न गइरहेछ। अब चाइना एउटा ठुलो सुपर पावर हुँदैछ, त्यसलाई पनि ब्यालेन्स गर्नको लागि नेपाल उपयोग होइन कि नेपाल can be strategic होइन, भौगोलिक रूपले एउटा देख्न सकिन्छ।
घेर्नलाई नेपाल पनि एउटा उपयुक्त अखडा हुन्छ।
तर नेपालमा चाहिँ गभर्मेन्टले त्यसको एडभान्टेज लिन सकेको छैन। कसरी नेपाली अमेरिकन गभर्मेन्टलाई हाम्रो पनि समस्या र इस्युजहरूको लागि अगाडि बढाएर एउटा आर्थिक स्थितिको सहयोग भन्नु कि पोलिटिकल अलिकति सहयोग लिएर डेमोक्रेटिक रूपले कसरी जाने भन्ने चाहिँ यहाँबाट पनि दुईतर्फ चाहिँ कुरा त्यति नभएको जस्तो देखिन्छ मलाई, किनभने Nepal was not given a priority अहिलेसम्म चाहिँ।
त्यो त यथार्थ हो। अमेरिकाको प्रायोरिटी त सिरियादेखि लिएर अहिले जलिरहेको इजिप्टसम्म, इजरायल प्यालेस्टाइनदेखि लिएर सिरिया लेबननसम्म, रुसदेखि चीनसम्म ध्यान छ। हामी कहाँ त यो देश अहिले त्यत्तिकै बल्ने अवस्था पनि छैन, बले पनि त्यसको राप र तापले उसलाई छुँदैन।
होइन, त्यसलाई चेन्ज गर्न सकिन्छ, त्यसमा भोइस हुनुपर्छ, आवाज हुनुपर्छ। मेम्बर अफ कङ्ग्रेसहरूलाई ओपन इयर छन् उनीहरूको। अब त्यसमा गएर तपाईँले कतिसम्म आफ्नो समस्याहरू र कति एजुकेट गर्न सक्नुहुन्छ भन्ने देखाउनुपर्छ त्यसलाई।
नोभेम्बरको भिजिटका क्रममा तपाईँले अब उहाँ नेपालको समस्या देखाएर नेपालप्रति कन्सर्न बढाउन कसरी आर्थिक रूपमा सहयोग गर्न सकिन्छ भनेर कङ्ग्रेसहरूलाई भिजिट पनि गराउँछु भन्नुभएको थियो, गराउनु भयो?
अहिले त्यो चाहिँ कार्यक्रम हुँदैछ। अहिले चाहिँ यसमा हामीले रेजोल्युसनमै फोकस गरेका थियौँ अनि उहाँहरूलाई मेम्बर्स अफ कङ्ग्रेसलाई एजुकेट गरेका थियौँ नेपालको स्थिति विषयमा। सो एजुकेट गर्नलाई नै धेरै अहिले गाह्रो परेको थियो, त्यहाँ करिब 3-4 महिना म त्यसैमा लागेको थिएँ। सो यो जुन ऐतिहासिक रूपले जुलाई 30मा एउटा दर्ता भएको छ नि, अब त्यही हुनु भनेकै हामीले नेपालीले र नेपाल मुलुकले हेर्नुपर्छ कि सबभन्दा ठुलो कुरो, किनभने एउटा आवाज अमेरिकी कङ्ग्रेसमा जुन कि वर्ल्डको सबैभन्दा मोस्ट पावर सांसदमा हाम्रो नेपालको विषयमा छलफल हुँदै गइरहेछ, त्यो पनि एक व्यक्तिले गरेर मैले लागेर होइन, जबकि त्यहाँ आवाज पुर्याउनलाई त्यहाँको लबिङ बडीमा मिलियन्स अफ डलरको खर्च गरिन्छ भने त्यो चाहिँ एउटा ऐतिहासिक कुरोले हामीले लिनुपर्छ।
उसका लागि त नेपालको लगानी भनेको छिमेकीहरूलाई हेर्ने एउटा रणनीतिक भूमि मात्रै रहेछ होइन। नेपाललाई साँच्चीकै एउटा गरिब देश, द्विपक्षीय हित अनि सँगसँगै आर्थिक समृद्धि अथवा यहाँको समस्याका विषयमा भूगोलको एउटा कुनै सबभन्दा समृद्ध देशले अर्को निम्छरो देशलाई जहाँ 1 लाख भन्दा ठूलो संख्यामा त्यहाँका नागरिकहरू बसोबास गर्दछन् त्यो देशका लागि के गर्न सकिन्छ भन्ने कुराको दृष्टि रहेन रहेछ, जसको पलकदमी तपाईँले गरिरहनु भएको छ।
यस, या त्यही एउटा आवाज चाहिँ उठाइरहेको छु र एउटा मेरो क्याम्पेनले गरेर चाहिँ त्यहाँका मेम्बरहरू जति थिए संसदका, उनीहरूले पनि एउटा नेपाली कम्युनिटी, एउटा एथनिक कम्युनिटी अमेरिकामा ठुलो रहेछ भन्ने चाहिँ देखियो। अनि उसकै तर्फबाट दर्शन रौनियारले पनि एउटा मोरल सपोर्ट र जुन चुनावी खर्चहरू उठाएका थिए भन्ने उसको एउटा फोर्स रहेछ भन्ने चाहिँ देखाइयो होइन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ डेमोक्रेटिक पार्टी, रिपब्लिकन पार्टीहरूले चाहिँ मलाई अप्रोच पनि गर्दैछन् र यो समुदायमा छिर्न चाहिरहेका छन्, के इस्युजहरू बुझ्न चाहँदैछन् र कसरी दुइटै बाटो खोलौँ होइन, ताकि हाम्रो नेपाली इस्यु अमेरिकामा जति छ कङ्ग्रेसमा प्रस्ताव गरौँ र कङ्ग्रेसको इस्युज के छ अमेरिकी हामी नेपाली समुदायमा ल्याउँ, किनभने अमेरिकामा पनि डेमोग्राफिक्स चेन्ज हुँदैछ। अब नेक्स्ट इलेक्सन्सहरू मोस्ट प्रोबेबली इमिग्रेन्ट कम्युनिटीमै डिपेन्ड गर्छ होइन। सो नेपाली कम्युनिटीले पनि एउटा त्यसलाई चाहिँ अपर्च्युनिटी लिएर त्यो चाहिँ हाम्रो भोइस अगाडि बढाउँ र हामी चाहिँ 50 स्टेटमा छरिएर बसेका नेपालीहरूको कसरी दुइटै पार्टीले आएर हामीलाई पनि समर्पित गरोस् र उनीहरूको क्याम्पेनमा पनि हामीले कसरी हेल्प गर्छौँ भनेर चाहिँ एउटा बाटो खोल्दैछौँ हामी।
तपाईँले सुरुवातको खण्डमा सङ्केत गर्न खोजिरहनु भएको थियो, दृष्टि कस्तो छ राजनीतिज्ञमा त्यही अनुकूल देशको अवस्था हुन्छ, आर्थिक समृद्धि हासिल हुने पनि त्यही मार्ग हो भनेर भनिरहँदा अमेरिकामा चाहिँ निर्वाचित हुने प्रक्रिया उम्मेद्वारदेखि नै एकदमै झन्झटिलो र परिपक्व छ, दुईटै शब्द प्रयोग गरौँ। कस्तो प्रक्रिया छ जो अमेरिकाबाट नेपालले सिक्नु पर्दछ, सिक्न सकोस्, जसका कारणले साँच्चीकै दूरदर्शी मान्छे मात्रै निर्वाचित हुन सकोस्?
अब त्यसमा पहिला तपाईँको संविधानै छ दिएको होइन। संविधानले जुनै पनि अमेरिकी नागरिकलाई कुनै पनि पोस्टमा तिमी कन्टेस्ट गर्न सक्छौ होइन। अब त्यहीँको जन्मेको छौ भने तपाईँ प्रेसिडेन्ट राष्ट्रपति पनि तपाईँ उठ्न सक्नुहुन्छ जन्मेको लागि होइन।
तपाईँहरू हो भने राष्ट्रपति पाउनुहुन्न जन्मेको हकमा।
तर त्यहाँको क्यान्डिडेट हुन भनेको एकदम ठुलो कुरो हो र धेरै मेहनती गर्नुपर्छ। र मोस्ट इम्पोर्टेन्टली तपाईँको पोलिसी के हो, पोलिसीबाट चाहिँ ड्रिभन हुनुपर्छ त्यहाँको क्यान्डिडेसीमा होइन। तपाईँको के भन्छ एजुकेसन पोलिसी के हो, इकोनोमिक पोलिसीहरू के हो, इन्भाइरोमेन्टल पोलिसीहरू के हो, सोसल इस्युजमा कहाँ तपाईँ उठ्नुहुन्छ, अनि ह्युमन राइट्सहरूको भयो, नेसनल सिक्युरिटी इस्युजहरू भयो र जति पनि फेडरल गभर्मेन्टमा त्यो क्षेत्रमा गरिरहेको छ त्यो क्षेत्रमा तपाईँले एकदम अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, जनतामा भिज्नु पर्यो होइन। र त्यहाँ जुन प्रतिक्रिया हुन्छ, डिबेट्सहरू हुन्छ, हैन, टाउन हल मिटिङ्सहरू हुन्छ, यो मिडियाहरूले चाहिँ तपाईँको इन्टरभ्युजहरू गर्छन् र जति पनि डेमोक्रेटिक पार्टीको यो तल्लो तहदेखि लिएर प्रिसिङबाट लिएर काउन्टी, काउन्टीबाट डिस्ट्रिक्ट, डिस्ट्रिक्टबाट स्टेट, स्टेटबाट नेसनल लेभलको जुन उनीहरूको ग्रुप्स अर्गनाइजेसनहरू छ तिनीहरूमा गएर आफूलाई भिजाउनु पर्यो, स्पिच दिनु पर्यो र मान्छेहरूले चाहिँ बुझाउनु पर्यो म why I am the best candidate, तपाईँले मलाई किन भोट गर्नु पर्यो भनेर। सो त्यो एकबाट चाहिँ हामी अगाडि बढ्छौँ होइन, आफ्नो पोलिसीहरू देखाएर सबै। यो होइन कि म यो पार्टीबाट उठ्दैछु र पार्टीलाई भोट गर भन्ने छैन।
पोलिसी भने चाहिँ नेपालमा घोषणापत्रमा अमूर्त रूपमा एकदमै सुन्दर कुरा राखिदिए जस्तो होइन, त्यो साँच्चीकै चरणबद्ध रूपमा यो यो गर्न सक्दछु, यो क्षेत्रमा यो गर्न सक्दछु भन्ने कुरा ट्रस्ट हुने गरी भन्नु पर्यो।
ट्रस्ट हुने गरी भन्नु पर्यो र कसरी तपाईँ डिफरेन्ट हुनुहुन्छ अर्को क्यान्डिडेटबाट, why you are the best candidate, तपाईँको ब्याकग्राउन्ड के छ। जस्तै मेरो ब्याकग्राउन्ड एकदम राम्रो थियो, नेपालबाट मुलुकबाट आएको, एउटा गरिब मुलुकबाट अमेरिका जस्तो ठाउँमा आएर मेहनत गरेर एउटा अमेरिकन ड्रिम, अमेरिका सपना देखेर बसेको मान्छे आज एउटा ऊ कङ्ग्रेसको
त्यो समुदायको संयोजक पनि हुनुहुन्थ्यो, मानव अधिकार कर्मीका रूपमा पनि काम गरिरहनु भएको थियो, तिनीहरूले पनि सामाजिक अन्तर्घुलनको काम गरिरहेको थियो होला।
हो, एक्ज्याक्टली हो। त जनताले त्यही हेर्न चाहेको कि यो व्यक्ति कतिसम्मको बुझेको छ हाम्रो क्षेत्रलाई र के गर्न चाहन्छ उसले पोलिसीले। र फेरि नेक्स्ट इलेक्सनमा मैले जे बोलेको थिएँ, जुन क्यान्डिडेटले जे बोलेको थिएँ उसले त्यो गरेको छ कि छैन भन्ने पनि एउटा सिस्टम बसालिएको छ, ताकि म आज जे बोल्छु त्यो बोल गर्न सकिनँ भने तपाईँलाई जनताले भोलि गएर हटाउन सक्छन्। तर त्यो सिस्टम चाहिँ हाम्रो नेपालमा ल्याउनु पर्यो।
तपाईँ यही सिलसिलामा तपाईलाई ठूलो महत्व दिएर राष्ट्रपति प्रधानमन्त्री सबैले भेटे, हुन त सहसचिव स्तरको राजदूतहरूले सिधै अनुमति बेगर भेट्न पाउँछन्, तपाईँ त अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा उम्मेद्वार बनिसक्नु भएको क्यान्डिडेट डेमोक्रेटिक पार्टीका तर्फबाट, उनीहरूले के भने तपाईँले यो कुराहरू सुनाइरहँदा?
उहाँहरूले चाहिँ यो कुरा ठिक हो, यस्तो ल्याउनुपर्छ, हाम्रो एउटा सङ्कटकालीनबाट गुज्रिरहेछौँ भनेर भन्नुभएको छ। अब मैले पनि प्रस्ताव राखेको छु कि मैले पनि कसरी हेल्प गर्न सक्छु, त्यस हामी सबै मिलेर अगाडि बढौँ। सो अब म चाहिँ चाहन्छु कि हामी सबै नेपाली अब राजनीति गर्ने होइन कि अब चाहिँ देश विकास कसरी गर्ने र यो देशलाई दक्षिण एसियालीमा सबैभन्दा विकसित मुलुक कसरी बनाउने एउटा नेसनल पोलिसी, एउटा नेसनल एजेन्डा ल्याउँ र त्यसको लागि एउटा नेसनल कन्भर्सेसन जुन म यो मुभमेन्ट फर चेन्जबाट ल्याउँदैछु त्यसलाई चाहिँ सबैले हामी हातेमालो राखेर अगाडि बढौँ भन्ने चाहिँ मेरो आशा छ।
नेपालप्रतिको तपाईँको धारणाको एउटा दस्तावेज मैले भेटेको थिएँ, त्यहाँ चाहिँ पहिलो वाक्यमै नेपाल क्रस रोड माथि छ भनेर भन्नुभएको थियो, त्यो भने के?
क्रस रोड भन्नाले अब अहिले उथल पुथल छ, एकदम फ्रस्ट्रेटेड छन् यहाँका नेताहरू पनि, कसरी कुन दिशामा देशलाई बढाउने भन्ने चाहिँ मैले भिजन चाहिँ देखेको छैन। अब हामी झन् पिछडिँदैछौँ र त्यो क्रस रोडबाट चाहिँ एउटा भिजनरी लिडर ल्याएर, नेसनल पोलिसी ल्याएर, इकोनोमिक एजेन्डा ल्याएर अगाडि बढाउनु पर्यो भनेको।
पश्चिमाको प्रभावको कुरा गर्दा नि त्यो देशको अर्को देशका लागि आर्थिक समृद्धिसँग जोडिएको प्रभाव त ठिक होला, तर 62-63 को आन्दोलन पछाडि कतिपय स्क्यान्डिनेभियन देशहरू, कोरिया लगायतका देशहरूको इन्ट्रेस्ट त सिधै देशको नभए पनि त्यहाँका गैर सरकारी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको इन्ट्रेस्ट त सिधै धर्मसँग इन्फ्लुएन्स छ त। यहाँका हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बीहरूलाई धर्म परिवर्तन गराइरहेका छन्। त्यसैले त्यो चाहिने भन्दा बढी इन्फ्लुएन्सको नतिजा प्रत्युत्पादक हुँदैन।
म फ्रिडम अफ रिलिजनमा बिलिभ गर्छु र जुन मैले भिजिट गरेको थिएँ लास्ट टाइम, त्यसमा मैले देखेको थिएँ कि धेरै परिवर्तन हुँदैछ, हिन्दूलाई धेरै क्रिस्चियनिटीमा परिवर्तन गरिँदैछ। गरिनेको कारण चाहिँ बेरोजगारी हो, एउटा फेरि पभर्टी गरेर भएको हो, त्यसको फाइदा लिँदै यो तपाईँको साउथ कोरिया भयो, त्यसपछि कन्ट्री जुन भन्नुभयो तपाईँले त्यो हुँदैछ। सो त्यो चाहिँ जनता हामी सरकारको जिम्मेवारी हो। त्यो मैले यहाँको सरकारलाई भनेको पनि थिएँ कि त्यो चाहिँ बन्द गर्नु पर्यो भनेर। त्यो व्यक्तिले आफूले चाहेर धर्म चेन्ज परिवर्तन गरेको होइन कि उसको सिचुएसनलाई लिएर गरे आइएको हो भने यो त मानव अधिकारको अगेन्स्टमा गयो यो, र यो व्यक्तिको एउटा युज गरियो होइन, देशलाई युज गरिरहेछ बाहिरको देश आएर, यो हस्तक्षेप हो हाम्रो रिलिजनमा र त्यसलाई चाहिँ बन्द गर्नु चाहिँ सरकारको यो रेस्पोन्सिबिलिटी हो र जुन कि सरकारले अहिले गर्न सकेको छैन।
म त यसको अर्को यसलाई त प्रतिरक्षा गरेर उत्तर दिनु होला भने त सुन्दर उत्तर दिनुभयो त।
अब त्यो चाहिँ मैले 4-5 वटा राखेको थिएँ प्रस्तावहरू होइन, किनभने म प्रिजनमा पनि गएँ, धुलिखेल प्रिजनमा। प्रिजनमा पस्ने बित्तिकै तपाईँको पहिलाको बोर्ड नै तपाईँको उसको छ, चर्चको छ। अनि मैले भने कि यहाँ मन्दिर कहाँ छ नि, चर्च त ठिकै छ, मन्दिर छ कि छैन भन्दाखेरि मन्दिर छैन भने। मैले त्यहाँका प्रिजनर्सहरूलाई पनि कुरा गरेँ, एक दुईजनाले भने कि उनीहरू पनि कहाँ बनारसी कहाँ गएका थिए, अनि उनीहरूको टाउकोमा आएर पानी राखिदियो, ब्याप्टिज गरिदियो भने। अनि त्यसपछि त म क्रिस्चियन बनेँ भने। तपाईँलाई क्रिस्चियनिटी भनेको थाहा छ भने थाहा छैन भने। तपाईँ के हुनुहुन्थ्यो भने हिन्दू थिएँ भन्थ्यो। अहिले के प्र्याक्टिस गर्नुहुन्छ भन्दा क्रिस्चियन प्र्याक्टिस गर्छु भन्नुभयो। सो उहाँ जस्तो मान्छेलाई मूर्ख बनाइएर युज गरिएको छ भने यो सरकारको ड्युटी हो, रेस्पोन्सिबिलिटी हो त्यो रोक्नको लागि।
त्यसो भए एउटा सीमा हुनुपर्ने रहेछ। हुन त संसारमा अर्को देशसँग दैत्य सम्बन्ध किन राखिन्छ, अर्को देशमा किन आवास खोलिन्छ भन्दा एक प्रकारको इन्फ्लुएन्स, हार्मोनी जे भनौँ त्यसकै लागि हो। तर त्यसको सीमा हुनुपर्ने रहेछ। वैयक्तिक स्वतन्त्रताको सीमा के हुन्छ? तिमी त्यति बेरसम्म हातको औँला ठड्याउन सक्छौ जति बेरसम्म तिमीले ठड्याएको औँलाले अर्काको नाकको टुप्पो छुँदैन भन्ने स्तरको चाहिँ चासो हुनुपर्ने रहेछ, होइन?
एकदम हाम्रो सीमै छैन, हाम्रो लिडरमा लिडरसिप छैन, को व्यक्तिसँग के कुरा गर्ने, को देशसँग कुरा गर्ने हो, र हामी एउटा सभरेन नेसन हो, एउटा सभरेन पिपललाई हामी रिप्रेजेन्ट गर्छु भनेर यहाँको नेताहरूले देखाउन सके भने नि यति हस्तक्षेप हुँदैन जस्तो लाग्छ। नेपालको पोजिसन के हो र केमा हामी अडिग छौँ र जनता यहाँको यो चाहन्छन् भनेर त्यसले यहाँको लिडरहरूले देखाउनु पर्यो। त्यसैले यहाँ धेरै तपाईँको इन्डियाको इन्फ्लुएन्स बढेको छ, चाइनाको इन्फ्लुएन्स बढ्दैछ, नर्वे जस्तो डेनमार्क जस्तो कन्ट्रीहरूको आएर यहाँ रिलिजन कन्भर्जन हुँदैछ, साउथ कोरियाको कतिजना व्यक्तिहरूले पनि रिलिजन कन्भर्जनको लागि आइरहेका छन् भने यहाँको फाइदा उठाइरहेको हो, यो देशको फाइदा उठाइराखेको हो, जनताको फाइदाको उठाइरहेको हो, बेरोजगारीका फाइदा उठाइरहेको हो र यो अनइम्प्लोइमेन्टको फाइदा उठाइरहेको हो र पभर्टीको फाइदा उठाइरहेको हो। सो त्यो जब नेताहरूले देख्दैनन् भने नि त्यो धेरै सेमफुल कुरो हो हाम्रो देशको लागि। हाम्रो अस्तित्व कहाँ छ? हाम्रो नेपालीको अस्तित्व कहाँ गयो त? जबकि नेता बनेर नेतालाई तपाईँले चुन्नु भएको, जनताले चुनेको छन् भने उनीहरूलाई देशको एउटा उनीहरूले प्रतिनिधित्व गरेर यो पोलिसी लेभल बनाउँदैन भने नेसनल र इन्टरनेसनल लेभल कहाँ देश? त्यसैले यो परिवर्तन आउन एकदम जरुरी छ। र अहिले चाहिँ हाम्रो नेपालको स्थितिमा म के भन्न चाहन्छु भने हाम्रो यो अस्तित्वको कुरो हो, नेपाल एक जुटाउनु छ टुक्रिनुभन्दा। र जुन हिसाबले अहिले पोलिटिक्स गइरहेको छ यो कन्ट्रीमा, that needs to stop.
अहिले तपाईँले यहाँ बसेर हेर्दा अझ बाहिर बस्यो भने त झन् बढी चासो हुन्छ। बिहान उठेदेखि अनलाइन पोर्टलदेखि लिएर के के गतिविधि भइरहेछ भनेर एकदमै चासो हुन्छ। फेसबुक ट्विटरमा साथीहरूसँग कुराकानी हुँदा जहिले पनि उनीहरूले सुरुमा अवस्था के छ, चुनाव हुन्छ हुँदैन, स्थायित्व कहिले पाउँछ जहिले सोधिरहेको हुन्छन्। तपाईँलाई चाहिँ कहिले के हुन्छ जस्तो लाग्छ? उहाँको राजनीतिको एकजना भोक्ता र साक्षी भएको र नेपालको राजनीतिलाई नजिकबाट हेरिरहेको र यहाँ पनि एउटा क्याम्पेनिङ गर्छु भन्ने अठोटले आएको मान्छेको दृष्टिमा।
अब तपाईँले साँच्चै कुरा भन्यो भने मलाई पनि त्यस्तै लाग्छ, कहिले केही हुँदैन जस्तो लाग्छ। कहिले के होला होइन कि कहिले केही हुँदैन जस्तो लाग्छ। जुन तरिकाले न्युजहरू आइरहेको छन्, जुन तरिकाले यहाँ लिडरहरूले देश चलाएका छन् नि, म देख्दिनँ कुनै बाटो निष्कर्ष उनीहरूले ल्याउन क्षमता छ। I don't think they are capable, I don't think they are incompetent, and then त्यसपछि उनीहरू भिजनलेस नेताहरू छन् भने यो देश कहाँ गइरहेछ चाहिँ अब जनताले सोच्ने कुराहरू हुन्। अब चुनाव हुन्छ हुँदैन थाहा छैन, तर चुनाव हुनुभन्दा पनि पहिले चुनावलाई के परिवर्तन ल्याउँछ र चुनावमा को को व्यक्तिहरू क्यान्डिडेट बनेर आउँदैछन् हैन, त्यो चाहिँ जनतालाई छर्लङ्ग हुनु पर्यो। र के ग्यारेन्टी छ कि यहाँ तपाईँको संविधान सभै बन्छ भनेर, र संविधान सभै बनाउनु पर्छ भनेर चुनाव गर्नु पनि के जरुरी छ भन्ने देख्छु। युकेमा तपाईँको संविधानै छैन, तर त्यो देश त्यति अगाडि बढिसकेको छ।
इजरायलमा पनि छैन।
इजरायलमा पनि छैन। अमेरिकाको संविधान हेर्नुहोस् 2 पेजको छ। र जुन हाम्रो 2008मा इलेक्सन गराइयो, 2 वर्षसम्म उहाँहरूलाई टर्म दियो, त्यसपछि उहाँहरूले आफै फेरि भोट गरेर 2 वर्ष अरू बढाए, राष्ट्रको त्यति पैसा खर्च भयो, के को लागि भयो, कहाँ गयो त्यो पैसा र के निष्कर्ष ल्यायो त्यसले? त केही ल्याएन नि। त जनताले त्यसबाट त निराशा आइरहेछ।
त निराशालाई त एउटा अगाडि बढाउन अब हामीले सोच्न जनताको जरुरी छ र त्यो जनताको लागि एउटा दूरदृष्टि नेताको जरुरी छ जसको नेतृत्वमा जनताहरू अगाडि बढुन्।
भने एक प्रकारले अब यो जानेरै बुझेरै उनीहरूले गरे हुन् होइनन्। अब त्यसमा फेरि इन्टरनेसनल इन्फ्लुएन्सको कुरा पनि झन् भरमार रूपमा आउँछ। संविधान सभाको चुनाव के का लागि गर्ने, त्यस पछाडि कस्तो मोडलको संघीयता, शासकीय स्वरूप कस्तो हुने, विवादित मुद्दाहरू कसरी निप्टारा लगाउने भन्ने विषयमा उनीहरू कुनै तयारी सहित नै गएका छैनन्। अमेरिकाको संविधान लेख्दा ताका 1776मा डिक्लेरेसन अफ इन्डिपेन्डेन्स त्यसको बाउन्ड्री थियो, त्यसको आधारमा गरे। दक्षिण अफ्रिकाको कुरा गर्दा त्यहाँनिर 34 बुँदे सुरुमै अवधारणा पत्र थियो, चाहे त्यो रुसको केसमा होस्, चाहे चीनको केसमा होस्, चाहे भारतको केसमा होस्। भारतको त त्यहाँको 1947 पछाडि गठन भएको संविधान सभा भने पनि 1935मै त्यसको रोडम्याप क्लियर भइसकेको थियो। हामी कहाँ त एकपल्ट असफल भइसके पछाडि पनि रोडम्याप छैन त, अनि त्यस्तो अनावश्यक बाटोमा हिँडेपछि त कहाँ पुग्ने?
त्यसैले मैले भने भिजनरी लिडरको जरुरी छ। त्यो भिजनरी लिडर नभएरै सबै संसदको मान्छे र नेपालीहरू
तपाईँहरू जस्तो मान्छे अमेरिकातिर गएर उतै पलायन भइदिनुहुन्छ अनि त्यहाँबाट को हुन्छ त यहाँ?
होइन, हामी आउन चाहन्छौँ, म आइरहेको छु, म गर्न चाहिरहेको छु होइन। राजनीति नै गर्नुपर्छ भन्ने छैन, किन अरू विकसित सुधार्न आउने र धेरै नेपालीले सुध्रेपछि आउँछु भन्छन् होइन, अनेक कुराका उनीहरूको समस्याहरू निकाल्छन्।
सुध्रेपछि आउने कि सुधार्न आउने?
तर म आएको छु, म सुधार्नको लागि आएको छु। यहाँको सरकारले मलाई पनि अप्रोच गरेर के के सुधार गर्न सकिन्छ भनेर सोध्नु पर्यो र म पनि उनीहरूले अप्रोच गर्दैछु कि। अनि सिधा कुरा ओपन डिस्कसन हुनु पर्यो यो, किनभने यो जुन हामी खेलवाड गरिरहेछौँ नि देशबाट, जति इन्फ्लुएन्स हामी छौँ, बाहिरको इन्फ्लुएन्स छ भन्छ, किन इन्फ्लुएन्स छ? तपाईँ लिडरसिप देखाउनुहोस् न, कसले इन्फ्लुएन्स गर्न सक्छ?
आफ्नो आफ्नो खुट्टा राम्रो टेकिँदैन नि त।
हो, आफ्नै खुट्टा तपाईँले राम्रो टेक्नु सक्नु हुँदैन, आफ्नै तपाईँको पोजिसन छैन, एउटा सानो समस्याको लागि तपाईँहरू एम्बेसी धाइराख्नुहुन्छ भने यो देश कहाँबाट जाने? त इन्फ्लुएन्स नभए के हुन्छ त यहाँ? तपाईँ भन्नुहोस् यो नेपालले गर्न सक्दैन, म यसमा अडिग छु, नेपाली जनता यो चाहन्छन्, regardless of what you think. भन्नुहोस् न, कसले हस्तक्षेप गर्छ? आज अमेरिकामा या बेलायतमा या जापानमा त्यहाँको नेताहरूले भन्छन् कि हाम्रो विदेशबाट हस्तक्षेप छैन, यो त वाहियात कुरा हो यो।
तिनीहरूलाई त अरूतिरै हस्तक्षेप गर्ने पुगेको छैन, कहाँबाट गर्ने? कमजोर मुलुकको नाम लिनु न।
त्यसैले यहाँ एउटा लिडरको खाँचो छ, एकदमै जरुरी, स्ट्रङ लिडरको होइन। जस्तो ली क्वान थिए सिङ्गापुरको, जसले चाहिँ सिङ्गापुरलाई म श्रीलङ्का जस्तो बनाउँथेँ भन्थे, तर उनले श्रीलङ्का त त्यहीँको त्यहीँ छ, सिङ्गापुर अहिले वर्ल्डको सबैभन्दा टप पर क्यापिटा इन्कम छ उसको, अलमोस्ट $62,000 होइन। साउथ कोरियामा तपाईँको नेपालभन्दा गरिब थियो त्यो मुलुक, 50-16मा $100को पर क्यापिटा थियो उनीहरूको होइन, one of the most poorest country थियो।
त्यसैले अब यस्तो अवस्थामा त तपाईँले भने जस्तो ली क्वान युको उदाहरण दिइसके पछाडि एउटा लिबरल डिक्टेटर चाहिने रहेछ, पोलिटिकल पार्टी सार्टी सब बन्द गर्नुपर्ने,
लिबरल डिक्टेटर भन्दा पनि हेर्नुहोस्, हाम्रो जनता यति सुशील छन्, यति साधारण छन्, तिनीहरूले संविधान पनि चाहेको होइन होइन, एउटा गभर्मेन्ट भनेको पनि बुझेका छैनन् उनीहरूले। उनीहरूले खालि एउटा देशमा शान्ति होस्, यो सुन्दर देश हो, हामी काम गर्न पाओस्, मेरो छोराछोरी स्कुल जान पाउन् होइन, सुरक्षा होस्, त्यति नै चाहेको, दुई छाक खान पाए पुग्योस्, त्यति पनि यहाँको सरकारले दिन सक्दैन भने त्यस्तो खालको के सरकार?
सुध्रिन्छ भन्ने अपेक्षा चाहिँ राख्नु पर्यो होइन। किनभने संसारका जुन देशहरू पनि यस्तो गुजारेरै गएका हुन्। हामी निकै ढिलो गुज्र्यौँ, त्यो बेग्लै कुरा हो।
निकै ढिलो गुज्र्यौँ र त्यो अर्को देशको उदाहरण दिएर यति वर्ष त्यो देशमा लागे भनेर पनि यहाँ नेताहरूले भन्छन्, त्यो सबै चिज वाहियात कुरो हो। र हामीले चाहिँ अब कसरी अगाडि बढौँ र उनीहरू बढ्न सक्दैनन्, गर्न सक्दैनन् भने उनीहरूले हट्नु पर्यो होइन। यङ जेनेरेसन, न्यू जेनेरेसनलाई अगाडि बढाउनु पर्यो जसको सक्षम छ, ताकि देश अगाडि बढोस्। यो देश जनताको हो र जनता देशको हो, कुनै पोलिटिकल पार्टीको लिडर्सको होइन र कुनै पोलिटिकल पार्टीको होइन यो देश।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संयुक्त राज्य अमेरिकाको डेमोक्रेटिक पार्टीबाट सन् 2012मा हाउस अफ रिप्रेजेन्टेटिभमा वासिङटनको एउटा जिल्लाबाट उठ्नुभएका एकजना उम्मेद्वार र सँगसँगै नेपालप्रति चासो राख्ने र अहिले नेपाल आमाले बोलाएर आउनुभएका एकजना नेपाली माटोमा जन्मिनुभएका दर्शन रौनियार। पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।